तपाईहरु साथ दिनुहुन्छ भने म आफूलाई यी नेता घोषणा गर्छु, साथ दिनुहुन्छ? बङ्गलादेश बङ्गलादेश भनिरहेछौँ हामीले। चाहिँ प्रधानमन्त्री निवासभित्र छिरेका, भिडमा छिरेका मानिसहरूले के के चिज लुटेको देख्यौँ त्यहाँ भन्नु त ल। त्यो मुखबाट भन्न पनि हामीलाई अप्ठ्यारो लाग्छ। ऋषि धमला भएर हो यो, ऋषि धमला भएर हो यो पनि। हामी भ्रष्ट भयो, यो पनि भएन ऊ पनि भएन भन्ने भोट हाल्ने बेलामा पश्चिमबाट देउपा जिताउने, पूर्वबाट चाहिँ केपी ओली जिताउने, अनि हुने के त? कमसेकम म त बोली त रहेको छु, कमसेकम म बोली त रहेको छु। यसले
सुन्नेले सुन्दैनन् डाक्टर साहब, के गर्ने?
होइन, अब सुनाउनु, त्यसैले मैले भनेको छु सचेतनता र जागरुकता आजको महत्त्वपूर्ण प्रश्न हो। हामी बोल्नेले बोलिरहनु पर्यो। नेपाली जनताहरू पनि चाँडै यहाँ बङ्गलादेश हुनु पर्यो, नेताहरूलाई चाँडै कुट्नु पर्यो भन्न थालेका छन्। मैले देख्दा यो हाम्रो अलि उत्तेजक दृष्टिकोण हुन्छ। 12 वर्ष चाहिँ कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तो नेपालको नेतृत्वले त्यो कुराबाट शिक्षा लिने जस्तो चाहिँ देखिएको छैन। नयाँ सरकार आइराखेको छ। पछिल्लो नयाँ सरकारका कार्यशैलीहरू हेर्दाखेरि उनीहरूले इतिहासबाट सिके जस्तो देखिँदैन। सानो एउटा बिजुलीको डाइरेक्टर, सानो एउटा राजदूत, सानो एउटा भिसी, सानो एउटा रेक्टरमा उनीहरूले आँखा लगाइरहेको चाहिँ देखिन्छ। राज्यले त हजारौँ पदहरू निर्माण गर्न सक्छ, एउटा पदमा उनीहरूले आँखा लगाएर डरलाग्दो द्वन्द्वतिर किन जानु पर्यो? 20 सदस्यीय त मधेसको सरकार भन्ने कुरा भइराखेको छ। अब कसरी धान्न सक्छौँ हामी यो खर्चलाई? चाँडै नेपालमा बङ्गलादेश भइहाल्छ भन्नेतिर हामीहरू नजाउँ। हामीहरू बङ्गलादेश किन भयो, हसिना वाजेदले त्यहाँबाट किन भाग्नु पर्यो, त्यसको अन्तर्यमा विदेशी शक्तिहरूको के कुरा थियो, 26 वर्षका विद्यार्थीहरू त्यहाँ किन उत्तेजित भए, आइएसआईको प्रवृत्ति त्यहाँभित्र पसेको छ कि छैन, तालिबानको प्रवृत्ति त्यहाँभित्र पसेको छ कि छैन। नेपाली मिडियालाई, नेपाली राजनीतिक कर्मीहरूलाई के एउटा अपिल गर्न चाहन्छु भने हामीहरू उत्तेजित नहौँ, चाँडै निर्णयमा नहौँ, हामीहरू अल्पदृष्टिले धारणा नबनाऊ। अब हामीले पनि आफूलाई चाहिँ परिमार्जन गर्नु जरुरी छ। किन हामीले धेरै कुरा देख्यौँ नि त, नेताहरूलाई देख्यौँ, नेताहरूले के को लागि राजनीति गरेको रहेछ, के को लागि आम जनसमुदायलाई एउटा बलिदानको बलिवेदीमा चढाइदिएको रहेछ भन्ने कुरा त हामीले राम्रोसँग देख्यौँ नि। नेताहरूले मूलत राजनीतिलाई ब्रान्डिङ गरेर आफ्नो राजनीतिक उद्योग गरेको रहेछ भन्ने कुरा त अब नाङ्गो भइसक्यो नि। त्यही भएर त नेपाली जनताहरू पनि चाँडै यहाँ बङ्गलादेश हुनु पर्यो, नेताहरूलाई चाँडै कुट्नु पर्यो भन्न थालेका छन्। मैले देख्दा यो हाम्रो अलि उत्तेजक दृष्टिकोण हुन्छ। अघि पनि मैले भने चाँडोभन्दा चाँडो बङ्गलादेश भइहालोस् त्यो कुरा होइन, बङ्गलादेशबाट त हामीले सिक्ने हो। जुन किसिमको त्यहाँ मान्छेको आगजनी भइरहेको छ, मन्दिरहरू आगजनी भइराखेको छ, अल्पसङ्ख्यकहरू त्यहाँबाट भाग्रे भागको स्थिति भइराखेको छ, भारतले पनि सिमानामा चाहिँ आफूलाई सतर्क गराइसकेको स्थिति छ। हसिना वाजेदको कुरा अघि पनि भनियो, उनले त्यहाँबाट चाहिँ कि त फिनल्यान्ड होइन भने इङ्ल्यान्डमा शरण लिने भन्ने कुरा भइराखेको छ र ती मुलुकहरूले उनलाई शरण नदिने हो कि भन्ने कुरा भइराखेको छ। किनभने शरण दिने कुरा हुने बित्तिकै ती मुलुकका राजदूतावासको अगाडि डरलाग्दा जुलुस प्रदर्शन हुन जाने भन्ने कुराहरू पनि आइराखेका छन्। यसले गर्दाखेरि एउटा विश्वको एउटा राजनीतिक बजारलाई पनि असर गर्ने हो कि, क्षेत्रको शक्ति सन्तुलनलाई पनि असर गर्ने हो कि, सामाजिक द्वन्द्व र दङ्गाहरू पनि हुने हुन् कि, धार्मिक अल्पसङ्ख्यकहरूले अझ बढी पीडित हुनुपर्ने स्थिति हुने हो कि, र त्यसको असर स्वरूप नेपाली समाजमा पनि घातक असरहरू पर्ने हुन् कि भन्ने सम्भावनाहरू पनि देखा परेका छन्। यतातिर हामीले बढी सतर्क हुनुपर्दछ र राजनीतिक दलहरूले, राजनीतिक दलका कार्यकर्ताहरूले पनि यसबाट शिक्षा लिनु राम्रो हुन्छ, त्यो उनीहरूको लागि उचित हुन्छ। तर यो 12 वर्ष चाहिँ कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तो नेपालको नेतृत्वले त्यो कुराबाट शिक्षा लिने जस्तो चाहिँ देखिएको छैन। नयाँ सरकार आइराखेको छ। पछिल्लो नयाँ सरकारका कार्यशैलीहरू हेर्दाखेरि उनीहरूले इतिहासबाट सिके जस्तो देखिँदैन। उनीहरूले अहिले पनि एउटा सानो पदमा आँखा लगाइराखेको देखिन्छ। सानो एउटा बिजुलीको डाइरेक्टर, सानो एउटा राजदूत, सानो एउटा भिसी, सानो एउटा रेक्टरमा उनीहरूले आँखा लगाइरहेको चाहिँ देखिन्छ। राज्यले त हजारौँ पदहरू निर्माण गर्न सक्छ, एउटा पदमा उनीहरूले आँखा लगाएर डरलाग्दो द्वन्द्वतिर किन जानु पर्यो? आज मात्रै मधेसको सरकार गठन भएको छ, हिजो मात्रै। आज एकातिर मुलुकमाथि ऋणमाथि ऋण भइराखेको छ, सारा खर्च चालुतर्फ गएर ऋण ल्याएर चाहिँ चालु खर्च धान्नुपर्ने स्थिति भइराखेको छ। 20 सदस्यीय त मधेसको सरकार भन्ने कुरा भइराखेको छ। अब कसरी धान्न सक्छौँ हामी यो खर्चलाई? 20 सदस्यीय सरकार भनेको के हो? हिजो संवैधानिक प्रतिबद्धता नै थियो, 50 सदस्यभन्दा बढी प्रादेशिक मन्त्रीहरू नबनाउने भन्ने खालको एक खालको कमिटमेन्ट थियो।
राजनीतिको। तर एउटै प्रान्तमा उनीहरू 20 सदस्यीय सरकार बनाइरहेका छन्। त्यो सरकारको सचिवालय बन्ने होला, अरू खर्चहरू हुने होला। कसरी हामीले त्यो कुरालाई धान्ने? यसले के सङ्केत गर्छ भने नेपालको राजनीति, नेपालको नेतृत्व आफूलाई सुधार्नेपट्टि त किमार्थ छैन। त्यसकारण म उनीहरूलाई भन्छु, तपाईँहरू सुध्रिनु राम्रो हुन्छ। तपाईँहरूले राजनीतिलाई जुन किसिमले उद्योग बनाउनु भएको छ, राजनीति भनेको उद्योग होइन, राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। समाज बदल्नको लागि उत्पादन र उत्पादकत्व बढाउनुपर्छ, सुशासन हुनुपर्छ, सामाजिक न्याय हुनुपर्छ, त्यसपछि मात्रै समाज समृद्धितिर जान्छ। समृद्धितिर समाज गयो भने मात्रै अनि दिगो शान्ति हुन्छ। दिगो शान्तिमा नै सबैको कल्याण छ, नेताहरूको पनि त्यसैमा कल्याण छ। होइन भने त्यस्तो बेलामा चाहिँ बङ्गलादेशको कथा पुनरावृत्त हुन सक्छ। हामी सबैले बङ्गलादेशको घटनाबाट सिक्नुपर्ने कुरा चाहिँ यो हो। हामी अहिले फेरि पनि म अन्त्यमा भन्छु, हामीहरू उत्तेजित नहौँ, चाँडै नेपालमा बङ्गलादेश भइहाल्छ भन्नेतिर हामीहरू नजाउँ। हामीहरू बङ्गलादेश किन भयो, हसिना वाजेदले त्यहाँबाट किन भाग्नु पर्यो, त्यसको अन्तर्यमा विदेशी शक्तिहरूको के कुरा थियो, 26 वर्षका विद्यार्थीहरू त्यहाँ किन उत्तेजित भए, आइएसआईको प्रवृत्ति त्यहाँभित्र पसेको छ कि छैन, तालिबानको प्रवृत्ति त्यहाँभित्र पसेको छ कि छैन, यी सबै कुरामा हामी गम्भीर भएर चाहिँ विचार गरौँ। त्यसपछि हसिना वाजेदका कामलाई पनि हामी सकारात्मक दृष्टिकोणले मूल्याङ्कन गरौँ। मैले अघि पनि भने, सबैभन्दा राम्रो आर्थिक वृद्धि दर हसिना वाजेदको कार्यकालमा नै भएको छ। त्यहाँ सबैभन्दा राम्रो विकास निर्माण पनि त्यही बेलामा भएको छ। त्यसको अतिरिक्त उनी किन कोपमा परेकी छिन् भनेपछि उनको शासकीय शैली ठिक थिएन भन्ने कुरा, परिवारवाद, नातावाद, कृपावाद, अहङ्कारी शासकीय शैली त्यो त हाम्रो देशमा पनि छ। यी कुराहरूको पुनरावृत्ति नहुने गरिकन हामीले बङ्गलादेशको घटनाबाट शिक्षा लिनु आजको आवश्यकता हो। त्यसपछि पनि राजनीति सल्टिएन, त्यसपछि पनि नेताहरूले आफूमा सुधार ल्याएनन् भने भोलिका दिनमा हामीले कस्तो किसिमको नीति लिने, बङ्गलादेशबाट के कुरा सिक्ने भन्ने कुरालाई पनि हामीले अवश्य नै ध्यानमा राख्नेछौँ। अहिले नै चाहिँ हामीहरू उत्तेजित नहौँ, संयमित हौँ र त्यहाँको घटनालाई धैर्यतापूर्वक चाहिँ हेरौँ, आकलन गरौँ र एउटा सही दृष्टिकोण र धारणा बनाऊँ। यति मात्रै कुरा भनेर म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु।
जस्तो डाक्टर साहब, यो पछिल्लो समय जुन सरकार छ नि, यो भ्रष्टै भ्रष्टमा मुसिएको चाहिँ एक किसिमको सरकारको मन्त्रीमण्डल छ भन्ने छ।
हजुर हजुर,
तपाईँ त राजनीतिक विश्लेषक हुनुहुन्छ, तपाईँको दृष्टिकोणमा चाहिँ अहिलेको सरकारले जुन यो अब भ्रष्टाचारलाई कारवाही गर्ने पनि यो 5 वर्ष अवधि ल्याउँदैछ, यो खालको होइन कानुन बनाउँदै गर्दा तपाईँहरूको धारणा चाहिँ के हुन्छ? अहिले तत्काल अब त्यसरी नजाउँ भन्दै गर्दाखेरि जनता अझै बढी आक्रोशित छन्, सरकारको काम कारवाही त्यस्तै खालको छ होइन। हिजोको दिनमा जस्तो जो चाहिँ भ्रष्टाचारका मुद्दामा मुसिएका त्यो अब चाहे होइन यो बालुवाटारदेखि लिएर अनेक विषयहरू छन्, यो विषयमा अब तपाईँहरू जस्तो राजनीतिक विश्लेषकले चाहिँ कसरी जनतालाई संयमित मात्रै हुने भन्ने कि अब यसरी चल्दाखेरि चाहिँ हुन्छ भन्ने एउटा कार्यदिशा पनि हुन्छ नि।
त्यो कार्यदिशा प्रश्न छ। त्यसका दुईटा बाटाहरू छन्। यस्ता किसिमका प्रवृत्तिहरूलाई नियन्त्रण गर्ने जम्मा दुईटा प्रविधिहरू छन्। एउटा प्रविधि त बङ्गलादेशको प्रवृत्ति नै प्रविधि नै भइहाल्यो। त्यो बाटोबाट हामी ती प्रवृत्तिहरूलाई किनारा लगाएर शासन सत्ता आफ्नो हातमा लिन सक्छौँ। यही कुरा श्रीलङ्कामा पनि भयो।
हजुर,
दोस्रो प्रविधि भनेको चाहिँ सही र सक्षम नेतृत्व। अब हामी भ्रष्ट भयो, यो पनि भएन, ऊ पनि भएन भन्ने भोट हाल्ने बेलामा पश्चिमबाट देउपा जिताउने, पूर्वबाट चाहिँ केपी ओली जिताउने, अनि हुने के त?
त्यसको नेतृत्व त तपाईँहरू जस्तोले गर्नु पर्यो नि। यहाँ मिडियामा बोलेर मात्रै भ्रष्ट भए कामै भएन होइन, देशै बनेन बोलेर मात्रै के हुन्छ र? हिजो त्यहाँ विद्यार्थीले नेतृत्व गर्दै गर्दा आज तपाईँ जस्तो मान्छेले अब आउने आन्दोलनको नेतृत्व म गर्छु भन्नुहोस् त, यहाँ कतिजनाले बोल्छन्? बोलेर मात्रै के हुन्छ र डाक्टर साहब?
अब होइन, बोलेर मात्रै केही हुन्छ भन्ने कुरा मात्रै पनि होइन र नबोलेर पनि केही हुँदैन भन्ने पनि होइन। मैले सोसियल मिडियामा लाइन देखेको थिएँ, नबोलेर बोलेर भन्दा पनि नबोल्नाले कुरा बिग्रेको छ भन्ने क्या। नबोलेर भन्दा पनि बोलेर भन्दा पनि नबोलेर चाहिँ मान्छेहरू अकर्मण्य भएका छन् भन्ने छ क्या। कमसेकम म त बोली त रहेको छु, कमसेकम म बोली त रहेको छु। यसले
सुन्नेले सुन्दैनन् डाक्टर साहब, के गर्ने?
होइन, अब सुनाउनु, त्यसैले मैले भनेको छु सचेतनता र जागरुकता आजको महत्त्वपूर्ण प्रश्न हो। हामी बोल्नेले बोलिरहनु पर्यो, गर्नेले गरिरहनु पर्यो। एक न एक दिन we shall overcome one day भन्छ नि।
त्यो नेतृत्व तपाईँ गर्न सक्नुहुन्छ सक्नुहुन्न? यतिका छन्, तपाईँलाई आदर्श मान्ने धेरै देशवासी छन्। परिआए तपाईँ त्यो नेतृत्व गर्न सक्नुहुन्छ सक्नुहुन्न भनिदिनु पर्यो डाक्टर साहब।
तपाईँहरू साथ दिनुहुन्छ भने म आफूलाई यी नेता घोषणा गर्छु, साथ दिनुहुन्छ?
किन साथ दिनु? हामी साथमा छौँ, तपाईँ नेतृत्व गर्न तयार भएन त्यो भन्नुहोस् न।
ल तपाईँहरू आउनुहुन्छ भनेदेखि आजैका मितिमा म आफूलाई घोषणा हामी कहाँ त मैले देख्दाखेरि त सामाजिक न्याय हुनसक्छ, हामी कहाँ सामाजिक न्याय छैन। मैले देख्दाखेरि कुनै अर्कोको विषयमा सुशासन हुन सक्ला, कुनै अर्कोको विषयमा दृष्टिकोणमा भ्रष्टाचार मुक्त नेपाल भन्ने होला, कसैको दृष्टिकोणमा राष्ट्रिय विभिन्न सम्पत्तिहरू राष्ट्रियकरण गरौँ भन्ने होला। त्यो सबैलाई मिलाएर एउटा साझा अवधारणा बनाउन सकिन्छ, त्यसमा केही समस्या छैन। समस्या कहाँ छ भने यो सबैलाई कसले नेतृत्व गर्ने, समस्या त्यहीँ छ। बङ्गलादेश बङ्गलादेश भनिरहेछौँ हामीले, चाहिँ प्रधानमन्त्री निवासभित्र छिरेका भिडमा छिरेका मानिसहरूले के के चिज लुटेको देख्यौँ त्यहाँ भनौँ त ल। त्यो मुखबाट भन्न पनि हामीलाई अप्ठ्यारो लाग्छ, त्यो कुनै राजनीतिक कर्मीले गर्ने काम हो, तर हामीले देख्यौँ नि त के के थियो उनीहरूको हातमा, ल भनौँ त हजुर।
सबै थोक लगे, सबै थोक लगे, साडी चोलोदेखि लिएर सबै।
बस अब यसबाट के बुझियो भने त्यो त भिड रहेछ, त्यो मध्ये एउटा भिडले चाहिँ त्यो शालिग फुटाइदिएको छ। हामीहरूमा सचेतनता र जागरुकताको अभाव छ। हामी कहाँ नागरिक समाज पनि बलियो भएको छैन, हाम्रो बौद्धिक वर्ग पनि बलियो भएको छैन र हाम्रो मिडिया पनि बलियो भएको छैन। यहाँ यो त बिचरा यो त युट्युबको सिस्टम भएको हुनाले ल यहाँ टिभी एउटा पनि छैन होला अझ यहाँ।
प्राइम छ नि, किन?
प्राइम छ।
यो प्राइम छ ऋषि धमला भएर हो, यो ऋषि धमला भएर हो यो पनि।
Thank you, thank you. अब छोडिदिउँ, अब साथी अब आइसक्यो।
अब डाक्टर साहब।
ल ऋषि दाइको।